यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतश्चन्द्रदिव्यैस्तवै वेदैः साङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा।
कहाँ होला नि त र कालो डब्बा हेर।
ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितं जलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रबलस मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्।
चामल ल्यायो होला ठुलो चामलपत्ती गरेर। अँ अरे कालो जाँदैन होला छोरी नै त
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
मेरा।
नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य परसादिच्छामि नारायण कथामामिं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेतः। जय भगवान नारायण नारायण जय भगवान नारायण।
नेट हाल्यो त्यो डब्बामा, टिफिनमा। कालो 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 होला सायद।
अथ षष्ठोऽध्यायः।
र
षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुर दाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे।
के अरे यो नानी
सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे।
पुरामा के अरे भुँडी सुद्धा मतलब के अरे के अरे भने
त्यसपछि के के भयो त्यो कुरा सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उत्पन्न एक दिन
अँ तैँले तैँले हाल्ने ना भने मुख नै हेर भन्नु न त
गाडा मुपु।
उपराह्न एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसँग भने, हे वीरणी,
र टिप्परमा राख, टिप्परको डब्बामा राख पूजामा
आकी बद्दु।
मैले
कति ल्याइदियो ना
ना।
अश्वमेध यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो।
तोमा हाल्नु र तोको उल्टो पल्टा एक बेडैमा हाल्छ बेडैमा हाल्छ मुखमा हाल्छ चित्तमा बेले मुखमा मुखमा हेर्छ मुखमा ज्याक्क मुखमा ज्याक्क मुखमा भन्दाखेरि
अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु
ये हेमा हाल्नु त बेले।
प्रभृति सबै छोरी ज्वाइँ देवता
आगो कम कर
यक्ष गन्धर्व दैत्य नाग दश दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रण पठाऊ।
हात डल्लो
आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम वीरणीले सबै सम्पूर्ण सामग्री तयार गरिन्।
जान फुल्दैन म
महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रण गर्न पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका घरमा सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नागहरू अनेक थरीका वस्त्रालङ्कार पहिरी अनेक तरहका रङ्गी बिरङ्गी मणिमाणिक लिई होम्न भनेर दक्ष प्रजापतिका घरमा पुगे।
के गरेर अर्थ हेर्नु
दक्षले पनि सबैलाई आदर भाव गरी राखे। सदिनमा यज्ञ आरम्भ भयो।
डराउनु
कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच आदि पार्थगणले शिव शोभायमान देखिन्थे।
न तरिका भने कसरी आउँदो रहेछ खाएको नान भनेर आधा कति मिनट
यस्तै 33 कोटी देवता र उनका
उसले निरन्तर रहेछ धेरै घाम लाग्छ कसरी हेरेको आधा
स्त्रीले सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल वेद ध्वनि, नाच गान, वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए।
झोलु झोलु झोली झोलु हो कि खुसी दाइ हो।
त्यस यज्ञ भूमिमा नारद ऋषिले को को आएछन्, को को आएका छैनन् भनेर यताउता हेर्न थाले।
केही छिन्दैन है केटाकेटीहरू। आगो ढुकुर ढुकुर गर्छ। यसो तिम्रो हात खाएर ढुकुर ढुकुर गरियो अनि यसो खाँदैछ भने
ब्रह्मा, विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ, देवता, ऋषि, यक्ष, किन्नर, दैत्य, दानव, नाग, अप्सरा आदि सबैलाई देखे तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्।
ढोलो आगोबाट
बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला? निम्ता दिन बिर्से कि के हेतु हो बुझौँ भनेर अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे।
के हो आगोबाट यस्तै
महादेवले सतीदेवीलाई हे प्रिय, आज हामी जुवा खेलौँ जाउँ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न लागे।
ओ पन्ला भने
सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे अनि त्यो पनि जितिन्।
ज्यानले के भन्नु थाहा खाली झन् बोल्ला म
अनि फेरि आफ्नो नाकको चाहना थापे, त्यो पनि जितिन्।
छिज होला। ए ल ल
त्यसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा जानेको हुन्, आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहिन्।
लो न्यारै बनाइदियो
महादेवले हाँसी मुकुट थापे,
ल तिता नि कन्नी यार
त्यो पनि जितिन्। यसरी धेरै पटक हारेको महादेवले केही भन्न नसकी हाँसिरहे।
म तिता
त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले भनिन्, हे स्वामी, हजुरको अङ्गको सट्टा कुन कुरो चढाउँला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिइने अर्को वस्तु केही देखिँदैन
विधि के हो विधि भने लाटा के हुने भयो?
छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन, किनभने जुन दिन मेरा पितामाताले तिल कुश राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको। यस्तो स्नेहले भनेको वाक्यले महादेव साह्रै खुसी भए। खेलिसकी आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारद मुनि पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथमगण द्वारमा राखी हजार सूर्यको जस्तो तेजले धपक्क बलेजस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षि, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ। अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर हात जोडी बिन्ती गरे, हे शङ्कर, हे शिव, अरू के वरदान मागौँ? हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् भने। महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानी उभिएकै थिए। यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयो भन भनेर भन्दा नारद भन्छन्, हे शंकर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन्।
नुन हो त। हल्दो हल्लाको के
त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, दश दिक्पाल, ब्रह्मा, विष्णु र वशिष्ठादि सब ऋषि, दक्ष प्रजापतिका 33 कोटी कन्या सबै आएका रहेछन्।
आगो ठुल्को बड्डा आगो नाम के होला झ्यो उनलाई त थर्को नाति।
मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाई दुवैलाई देखिन। अरू सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाई पिई खुसीले हिँडिडुलिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती बिसाउन आएको हुँ।
जस्तो खाना त्यो
हे गौरीशंकर, यसको के अर्थ हो? किन यस्तो भयो? केही जान्न सकिन। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर
बस भनेर मूल्य हो
श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण
पानी
मूल्य बस बस मूल्य बस भने
आदि 33 कोटी
हल्दो
देवता मेरा बहिनी, ऋषि, दैत्य, नाग,
हालेको पानी बोल
फुल्का हल्दो
यक्ष, गन्धर्व, किन्नर, दश दिक्पाललाई डाक्दा हामीलाई किन डाकिएनौ, हामी किन डाकिएनौ भन्ने कुराको पीर लाग्यो।
फुल्का बात यताले बालले खानु।
यसरी सतीदेवीले पीर मानेकी देखेर महादेवजी भन्नुहुन्छ, हे सती, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् भने के भयो त? यस्तो जाबो कुरामा अपमान गरे भनेर दिक्क हुनु हुँदैन। म तिम्रो छँदैछु। त्यस यज्ञमा गएर के पाउनु छ, नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवानले बुझाउँदा पनि नमानी यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ।
खाली जग्गा खाइदियो।
आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ढिबी गर्दै महादेवको पाउ परेर
शङ्कर भगवानलाई स्थिति
आज्ञा पाऊँ भनिन्। महादेवले भन्नुभयो, हे प्रिय सती, यस्तो ठह नगर, किनभने तिमी आफ्नो मनमा रहेकी उहाँ अपमान होला जाने कुरा नगर।
हुन्छ स्वयं
यसरी अनेक तहले बारम्बार बुझाउँदा पनि नमानी स्त्री
म आफै बनाइहाल्नु मेरो
हठलाई समाएर कैलाशदेखि नारदका साथ लगी दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा पुगिन्।
सागमा दिनु दिने मात्रै हो।
आफ्ना पिता माता दक्ष प्रजापति र वीरणीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोतीजस्तो आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे पितामाता, म तपाईहरूकी छोरी होइन कि मैले के बिराम गरे? मेरो स्वामीले तपाईको के बिराम वा अपराध गर्नुभयो? ब्रह्मा, विष्णु, 33 कोटी देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, नाग, दिक्पाल, अप्सरा सबै डाके, हामी दम्पतिलाई मात्र किन छुटाउनुभयो? फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ। शंकर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शंकर छन् कि? यज्ञको फलदाता, सृष्टि स्थिति संहारकर्ता महादेव नै होइबक्सिन्छ। हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन।
अतः अहिले नै शंकर भगवानलाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पूरा हुनेछ। हे पितामाता, मलाई नडाकेको के कारण हो? यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्छन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्ता पाउन योग्य छैन।
विचार गरी हेरबिट गरेर भना भण्डारी आफ्नै
किनभने देवता, यक्ष, नाग, गन्धर्व, किन्नर, दानव, अप्सराहरू स्त्री पुरुष भएर नाना रत्न मणि माणिक्य जडेका थरी थरी गहना लगाई श्रीखण्ड, कस्तुरी, केशर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो, देख्दैमा पनि भयङ्करलाई कसरी डाकौँ? हे छोरी, तेरो पति के कामको छ र
मसानको मत भस्य
शमशानमा खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जस्तो मन लाग्यो उस्तै नाच्ने, ठाउँ ठाउँमा सर्पको गहना लगाउने, नरमुण्डको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिशाच डाकिनी साकिनीहरू अघिपछि राख्ने, दिगम्बर मतवाला बहुलाहा जस्तै जहाँ पायो उहीँ खुट्टा राख्ने, लाज घिन कत्ति नमान्ने। यस्तो यहाँ भने देवकन्या, नागकन्या, किन्नरकन्या, यक्षकन्या र तेरा बहिनी सबै 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिनलाग्दो महादेवलाई डाकौँ? हे पुत्री, यसै
मन
उसलाई नडाकेको हो। तँलाई मात्र डाकौँ भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो। तँ दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेको छैन तेरो स्वामी।
भात पनि पकाउने, भात पनि पकाउने
त्यसै हुनाले तँलाई डाक्न नसकेको हो।
भइरहन्छ। कहाँ के अब जस्तो त जोड्यारी भइ यो दाल पकाइयो माल खिच्नु
फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्। यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु, यज्ञका नारायण मालिक विष्णु हुन्। सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्। संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बहुलाहा हो।
एक मिनट रोटिहाला
तेरो महादेव त बहुलाहा हो। तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ अशुद्ध कसरी होला? यहाँ ब्रह्मा, विष्णु इत्यादि सबै देवता, दैत्य, दानव, स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कतै केही भए पनि डाक्ने होइन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई मेरो यज्ञ पूर्ण हुने छैन। ब्रह्मा, विष्णु, सम्पूर्ण देवता, ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले
ना
आफ्ना स्वामी जगदीश्वर महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीको लामो सास फेरे झैँ सास फेरी सुस्केरा हाल्दै रिसले दाह्रा केटी जुरुक्कै उठेर भूमिमा लात्ताले हानिन् र यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुडकीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गरी हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्।
खाना भोका जिम्मा भए। के होला? मोबाइल।
इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी दक्ष यज्ञकुण्ड प्रवेशो नमः षष्ठोऽध्यायः। जय भगवान नारायण। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितं जलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रबलस मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
कमा के छ त
नमो भगवते तस्मै व्यासाय स्मिते तेजसे यस्य प्रसादादीक्षामि नारायणकथाममिं।
कमा?
नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेतः। जय स्वस्थानी परमेश्वरी की जय। जय भगवान नारायण, जय प्रभु परमेश्वर नारायण। इति स्वस्थानी पूजा समाप्तम।